नमस्कार, म अर्जुन ज्ञवाली। भारतमा उच्च स्तरको स्वागतसहित भारत भ्रमणबाट आइसक्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्लो पटक उहाँले चीन भ्रमणको प्रयत्न गर्नुभयो। उहाँलाई भारतमा के भन्दा राष्ट्रपतिभन्दा पावरफुल भारतमा चाहिँ प्रधानमन्त्री हुन्छ। शक्तिशाली प्रधानमन्त्री नरेन्द्र मोदीले भेटघाट गरिसकेको अवस्थामा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि त्यही किसिमको भेटघाटको अपेक्षासहित चीन भ्रमणको प्रयत्न गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण सम्भवतः चिनिया राष्ट्रपति सीले नभेट्ने भइसकेपछि स्थगित भएको समाचार बाहिर आएको छ। र यसै समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल उनी यही समयमा के भन्दा चाहिँ चीन भ्रमण जाँदैछन् र यसलाई बाहिर समाचारमा आएअनुसार भारत चीन सीमा विवादबारे वार्ताका लागि उनी आज चीन भ्रमण जाँदैछन् भन्ने कुरा त्यो समाचार बाहिर सार्वजनिक भएको छ। डोभाल तिनै व्यक्ति हुन्, तपाईँहरूलाई याद होला अहिले जो लिम्पियाधुरा लिपुलेक र कालापानीमा जो बाटो खुलेको छ, पछिल्लो पटक चिनिया विदेश मन्त्री वाङ यी र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभालबीच यो सम्झौता पछिल्लो पटक भएको थियो। यो खोल्ने समयको सम्झौता हुन त यो 1988मै तपाईँको के भन्छ राजीव गान्धीको चीन भ्रमणका क्रममा चीनले सिक्किमलाई मान्यता दिने र भारतले तिब्बतलाई मान्यता दिने त्यति बेलाको सहमति सँगसँगै अनौपचारिक सहमति यो पनि भएको कुरा अहिले आएर खुलासा भएको छ। र पछिल्लो तपाईँको के भन्दा वाङ यी र डोभाल बिचमै भएको थियो। त्यसैले मैले यो तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यो चीन लिउसाओचीकालीन या माओकालीन चीन होइन। त्यसले चिनियाहरूले अब जस्तो बीआरआई लगायत केही प्रोजेक्टहरूमा चिनियाहरूका आफ्ना फरक धारणाहरू छन् र उनीहरूको बजार भारत भएको हुनाले उनीहरूको अहिलेको नेपाललाई हेर्ने दृष्टिकोण 46 सालपछिको भारतीय कोणबाट हो। यो यसमा कोही पनि कन्फ्युजमा नहुनुहोस्, यहाँका कोही नेसनलिस्टहरू पनि यसमा कन्फ्युजमा नहुँदाखेरि हुन्छ, होइन। त्यसकारण जस्तो 62-63 भन्दा अगाडि पनि तपाईँहरूलाई कति याद छ, विशेष गरी सीताराम येचुरी र तपाईँको श्यामशरण उनीहरू बेजिङ भ्रमण गए। जस्तो नेपालबाट नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीजी जानुभयो। सीताराम येचुरी, श्यामशरण र यहाँबाट मदनजीहरू जानुभयो। चिनियाहरूले त्यो अन्तर्क्रियापछि पहिलो क्रेडेन्सियल उनीहरूले चाहिँ के भन्दा गिरिजाप्रसाद कोइरालालाई दिएका छन्। त्यसले यो कोही पनि कन्फ्युजमा चाहिँ किन भन्दा नरहँदा हुन्छ। चिनियाहरूको नीति पछिल्लो 1988 पछिको, अब 1988 भन्दा अगाडिको रेकर्ड छैन, किनभने हामी बोल्दाखेरि तथ्यमा बोल्नुपर्ने हुन्छ। 1988को राजीव गान्धीको चीन भ्रमणपछिको नीति चिनियाहरूको भारतीय कोणबाटै उनीहरूले चाहिँ हेर्ने गरेका छन्। यो तपाईँको के भन्दा असंलग्न परराष्ट्र नीतिको जगमा, पञ्चशीलको तपाईँको चाहिँ के भन्दा मूल्य र मान्यताको जगमा उनीहरूको हेराइ छैन भन्ने कुरा यो पछिल्ला घटनाक्रमले पनि देखाएका छन्। यसै समयमा अजित डोभालको, विशेष त अजित डोभाललाई अब विशेष गरेर चीन भारत सीमा विवादबारे उनी अब एउटा सुरक्षासँग जोडिएका विशेषज्ञ पनि भएको हुनाले यस विषयमा विशेष त अजित डोभाललाई नै अगाडि सार्ने गरिन्छ। जस्तो लिम्पियाधुरा लिपुलेक र कालापानीको सन्दर्भमा पनि वाङ र अजित डोभालबीच पछिल्लो चाहिँ हस्ताक्षर भएको छ र यो अहिलेको भ्रमणलाई त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। अब जो रवि लामिछानेको चीन भ्रमणको चर्चा परिचर्चा थियो, सम्भवतः राष्ट्रपतिसँग, चिनिया राष्ट्रपतिसँग भेट हुने मिति तय नभएपछि यो स्थगित भएको देखिन्छ। र यस अब त्यो यो स्वाभाविक पनि हो, किनभने उहाँले भारत भ्रमण जाँदाखेरि नरेन्द्र मोदीलाई भेटिसकेको हुनाले उहाँले त्यही किसिमको भेटको अब उहाँले पोर्टफोलियो कायम गर्न खोज्नुभयो, यो देखिन्छ। जस्तो एउटा बाहिर चर्चा थियो रवि लामिछाने अगस्तको दोस्रो साता चीन जाने भन्ने थियो। त्योभन्दा पहिल्यै 62-63को मुभमेन्ट र रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता, त्यो सम्झौतामा भूमिका निभाएका अमरेश कुमार सिंह योभन्दा पहिला चीन भ्रमण गएर चाहिँ के भन्दा फर्किसक्नु भएको थियो। सायद त्यति बेला नेपालबाट 17 सदस्यीय टोली गएको थियो। किनभने अब विशेष गरी डाक्टर अमरेश कुमार सिंहको चीन भ्रमण पनि अर्थपूर्ण थियो। किन अर्थपूर्ण थियो भने उहाँको भारतीय इन्टेलिजेन्स एजेन्सीसँगको पुरानो सम्बन्ध र भारतीय नीति बुझ्नका निमित्त, विशेष त भारतीय इन्टेलिजेन्स एजेन्सीको लाइन बुझ्नका निमित्त पनि सम्भवतः चीनको लागि उपयुक्त पात्र हुनुहुन्थ्यो अमरेश कुमार सिंह। र त्यसपछि अब यो रवि लामिछानेको भ्रमणको चर्चा परिचर्चा यहाँ बढी भएको थियो र एउटा एक्सर्साइज पनि यो बिचमा भएको थियो। के एक्सर्साइज भएको थियो भने बालन शाहलाई अपदस्थ गरेर पुराना पार्टीहरू र रासोपाभित्रबाट रवि लामिछानेलाई अगाडि सारेर यो बालन शाहको विकल्प सरकारको एक्सर्साइज पनि यो बिचमा नभएको होइन। जस्तो तराई, जस्तो तपाईँको यो सर्लाहीको देवानगञ्ज साम्प्रदायिक भड्काव, त्यसको एउटा पूर्व सन्ध्याको उनीहरूको त्यो एउटा अभ्यास थियो। सम्भवतः उनीहरूले रौतहट हत्याकाण्ड जस्तै कुनै घटना घटाएर यो सत्ता पलट गर्ने कुरामा थिए। मैले यो तपाईँहरूलाई अघि नै भने, प्रत्यक्ष देखिएको 62-63 पछि तपाईँको चाहिँ श्यामशरण सीताराम येचुरी या नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीको भ्रमण, अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ चिनियाहरू 1988 पछि नै नेपाललाई हेर्ने उनीहरूको चाहिँ के भन्दा इन्डियन दृष्टिकोण छ। तथापि जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र बिआरआईका सन्दर्भमा भारत र चीनको फरक छ। त्यसैले यहाँका एक थरी तपाईँको चाहिँ के भन्दा हाम्रा साथीहरूले भने जस्तो तपाईँको चाहिँ होइन है, भने जस्तो होइन। र यो पछिल्लो भ्रमण पनि त्यही कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने यसलाई 1988कै कोणबाट हेर्नुपर्ने हुन्छ अजित डोभालको बेजिङ भ्रमणलाई, होइन। किन भन्दा भारत ठुलो बजार छ र यति बेला अब पश्चिममा अमेरिकनहरूको खस्कँदो अवस्था, अमेरिका अर्थतन्त्रको खस्कँदो अवस्था र इरानसँग पनि तपाईँको के भन्दा भारतको पछिल्लो चाहिँ के भन्दा इजरायललाई फादरल्यान्ड भनेर नरेन्द्र मोदी आइसकेको हुनाले बिग्रिएको सम्बन्धका बिच अब चीनसँग व्यापारिक सम्झौता र चीनसँगको व्यापार भारतको बढ्न सक्ने प्रक्षेपण भइरहेको अवस्थामा र सबैभन्दा छोटो मार्ग यो कति भने 779 किलोमिटर छ लिम्पियाधुरा लिपुलेख कालापानी लिपुलेखदेखि दिल्लीसम्मको, नेपालको महेन्द्र राजमार्गभन्दा पनि 200 किलोमिटरभन्दा छोटो छ। यो मार्ग उनीहरूले अगाडि बढाएका छन् नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेपकारी नीतिका साथ। त्यसले डोभालको यो भ्रमणलाई 62-63को समयको सीताराम येचुरी र श्यामशरणको भ्रमणको रूपमा पनि हेर्नुपर्ने हुन्छ। तपाईँको किन सीताराम येचुरी र श्यामशरणको भ्रमणको रूपमा हेर्नुपर्ने हुन्छ भने श्यामशरणले आफै लेख्नु भएको छ, जब मैले जङ्गी अड्डामा त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापालाई भेटेँ, भेटिसकेपछि उहाँ गणतन्त्रको निमित्त सहमत हुनुभयो र यो गणतन्त्र ल्याउने भूमिका मैले निभाएँ भन्ने उहाँले आफैले पनि लेख्नु भएको छ र चिनियाहरूसँग भएका केही कुराकानीको सन्दर्भमा पनि उहाँले उल्लेख गर्नुभएको छ। त्यसैले डोभालको भ्रमणलाई यो कोणबाट पनि तपाईँको चाहिँ हेर्नु जरुरी छ, होइन। जस्तो डोभालको भ्रमणलाई तपाईँले हेर्दा 1988को राजीव गान्धीको समयको लिम्पियाधुरा लिपुलेख कालापानीको अनौपचारिक सम्झौता, जस्तो त्यहाँनिर चिनियाहरूले राजा वीरेन्द्रलाई पनि नराम्रो गरी तपाईँको चाहिँ के भन्दा झुक्कियाएको देखिन्छ। उनीहरू यसरी चिनियाहरू कसरी खेल्छन् भन्ने कुरा पनि यहाँनिर बुझ्नु जरुरी छ। हामीले हाम्रो कोणबाट हेर्ने हो, नेपालको कोणबाट हेर्ने हो। हामीले चीन, भारत अथवा रुस र तपाईँको चाहिँ के भन्दा चाहिँ अमेरिकाको कोणबाट होइन। त्यसलाई हामीले हाम्रो कोणबाट हेर्दा, हाम्रो नेसनालिटीको कोणबाट हेर्दा 1988 पछि नै चिनियाहरूको नेपालप्रतिको दोहोरो र बेइमानीपूर्ण रणनीति त्यहाँनिर देखिन्छ र यसपटक पनि त्यो प्रकट हुन सक्छ डोभालको चीन भ्रमणका क्रममा। यो नेपालका नेसनलिस्टहरूले बुझ्न जरुरी छ। अब यो नीति सँगसँगै अर्को सन्दर्भ यति बेला के छ भन्दा अब अजित डोभाल सुरक्षा सल्लाहकार पनि हुन् र नेपालमा जो तिब्बत सम्बन्धी गतिविधि बढेको छ त्यो भारत मार्फतै बढेको छ। किनभने दलाई लामा स्वयं भारत निर्वासनमा हुनुहुन्छ र यसको मूल तपाईँको चाहिँ जरो कहाँ छ भन्दा भारतमा छ। सम्भवतः यो विषयमा पनि छलफल हुन सक्छ। नेपालमा बढेको तिब्बत विरोधी गतिविधिको सन्दर्भमा पनि डोभालसँग कुरा हुन सक्छ उनका चिनिया समकक्षको, हैन। त्यसले पनि तपाईँको के हो भन्दा के देखिन्छ भने जसरी तपाईँको चाहिँ नेपालमा सत्ता पलटको अपेक्षा थियो, त्यो सत्ता पलटको अपेक्षा अनुरूप रवि लामिछाने नेतृत्वको टोलीलाई भाजपाले रेड कार्पेट सहित स्वागत गरेको थियो र तपाईँको चाहिँ के भन्दा त्यो पार्टमा सत्ता परिवर्तन को निमित्त जो देवानगञ्ज घटना घटाइयो, अब त्यो देवानगञ्ज घटना जो घटाइयो त्यो घटना अब उनीहरूले जो परिकल्पना गरेका थिए सत्ता पलटका निमित्त, अर्थात् अहिलेको बालेन शाहलाई विस्थापनका निमित्त, सम्भवतः त्यो अहिले तत्काल उनीहरूको अपेक्षा पुरा नहुने भइसकेपछि अब सम्भवतः डोभालको यो भ्रमण भएको हुनसक्छ, हैन। त्यसले गर्दा अजित डोभालको भ्रमणलाई यसरी हेर्न सकिन्छ। र अब जस्तो लामिछानेको भ्रमण रोकिएको बेला, रवि लामिछानेको चीन भ्रमण रोकिएको बेला जो भारतीय सुरक्षा सल्लाहकार अजित डोभालको अब यो भारत चीन सीमा विवाद समाधानका लागि हुने विशेष प्रतिनिधि स्तरीय वार्तामा सहभागी हुन भनेर उनी बेजिङ गएका छन्। तर यो एउटा देखाउने पार्ट एउटा हुन्छ र त्यसका पछाडिको पार्ट फरक हुन्छ। किन भन्दाखेरि बाहिर एउटा देखाइन्छ र भित्र अर्को कुरा गरिन्छ। र कतिपयले यो यति बेलाको डोभालको भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणको पूर्व सन्ध्यामा त्यसको तयारीको बीच हुन लागेको भन्ने पनि छ। किनभने चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण सन् 2019 भएको थियो र सन् 2019 भारत भ्रमणपछि चिनिया राष्ट्रपतिको त्यति बेला नेपाल भ्रमण भएको थियो, जति बेला नेपालमा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। त्यो समयमा 19 पछि सी जिनपिङको प्रत्यक्ष त राष्ट्रपति स्तरमा भारत भ्रमण भएको छैन, जस्तो परराष्ट्र मन्त्रीको पटक पटक भारत भ्रमण भएको छ। योभन्दा अगाडि जो लिम्पियाधुरा, लिपुलेक र तपाईँको जुन कालापानीको विषयमा वाङ यी र अजित डोभाल बीच सम्झौता भएको थियो, यो पछिल्लो जो मार्ग खोल्ने विषयमा, त्यसकारण पनि डोभालको भ्रमणलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। र फेरि डोभाल नेपाली मूलका हुन्, उनी भारतीय खुफिया एजेन्सी रदेखि लिएर भारतको तपाईँको के भन्दा प्रहरीको पृष्ठभूमि रहेका डोभाललाई नेपालको जानकारको रूपमा पनि लिने गरिन्छ। जस्तो अब श्यामशरण नेपालमा राजदूत भएको हुनाले जसरी चिनियाहरूले 62-63 पछि उनी पहिला नेपालमा राजदूत भइसकेपछि विदेश सचिव भए, 62-63 पछि श्यामशरणलाई नै के भन्दा चिनियाहरूले मापन गरे। उनीहरूले जस्तो त्यति बेला सीताराम येचुरीहरू मार्फत मापन गरे। त्यसले चिनियाहरूको मैले जहिले पनि भने यो छुट्टै तपाईँको संरचना र स्ट्रक्चर नेपालमा छैन। उनीहरूको पछिल्लो हेर्ने दृष्टिकोण भनेको उनीहरूको दिल्ली मार्फत हो। जस्तो अमेरिकनहरूको पनि जस्तो हेर्ने दृष्टिकोण उनीहरूको दिल्ली मार्फतै थियो। जस्तो मदन भण्डारीमाथिको हार्ड पावर प्रयोग र दरबार हत्याकाण्डमा जो हार्ड पावर प्रयोग थियो त्यो भारत मार्फतै थियो। अब पछिल्लो चरणमा अमेरिकनहरूले फरक कोणबाट उनीहरूले हेर्न थाले। जस्तो बङ्गलादेशमा उनीहरूले फरक कोणबाट हेरे, श्रीलङ्कामा उनीहरूले फरक कोणबाट हेरे, उनीहरूले नेपालमा पनि फरक कोणबाट हेरेर यो पछिल्लो सत्ता पलट भयो। नभए योभन्दा अगाडि अमेरिकनहरूको पनि हेर्ने दृष्टिकोण के भन्दा उनीहरूले पनि दिल्लीको कोणबाट चाहिँ तपाईँको चाहिँ हेर्ने गर्थे। त्यसले अब चिनिया राष्ट्रपति सी जिनपिङ आगामी सेप्टेम्बर 12 र 13 मा जो नयाँ दिल्लीमा ब्रिक्स शिखर सम्मेलन हुँदैछ त्यसमा स्वयं चिनिया राष्ट्रपतिको उपस्थिति हुने अपेक्षा गरिएको छ। किन भन्दा ब्रिक्सका चारवटा संस्थापक राष्ट्रहरू चीन, भारत, रुस र ब्राजिल, त्यसमध्येको प्रमुख राष्ट्र अब एउटा वैश्विक राष्ट्र, विश्व शक्ति राष्ट्रको रूपमा चीन रहेको र चौथो अर्थतन्त्रको रूपमा भारत रहेको हुनाले अब कतिपयले यसलाई ब्रिक्सभन्दा अगाडिको एउटा तयारीको रूपमा पनि हेरिएको छ। अब अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी भारत चीन सीमा वार्ताका लागि उनीहरू नियुक्त विशेष प्रतिनिधि हुन्। त्यसैले जस्तो लिम्पियाधुरा, लिपुलेख र कालापानीको जो व्यापारिक मार्ग खोल्ने कुरामा पनि पछिल्लो चिनिया विदेश मन्त्री वाङ यी र भारतीय सुरक्षा मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल बीचमै सम्झौता भएको थियो, जुन मार्ग अहिले खोल्ने निर्णय गरेका छन्। र सन् 2003 मा भारत र चीन बीचको 3488 किलोमिटर लामो सीमा विवादको दीर्घकालीन समाधान खोज्ने उद्देश्यले यो प्रक्रिया सुरु गरिएको भनिएको छ। यो के भन्दा 1988 को विशेष गरी राजीव गान्धीको त्यति बेलाको चीन भ्रमणको मा भएको त्यति बेलाको सम्झौताको यो निरन्तरता हो, त्यसरी हेर्न सकिन्छ। अब यस बीचमा नेपालको सन्दर्भमा पनि उनीहरूबीच कुराकानी चाहिँ किन भन्दा हुन सक्ने देखिन्छ। नेपालको सन्दर्भमा किन कुराकानी हुन सक्ने देखिन्छ भने अब यति बेला जो नेपालको यो भदौ 23 र 24 को आजभन्दा एक वर्ष अगाडिको घटनापछि जो सत्ता पलट भयो, यो सत्ता पलट उनीहरूले अपेक्षा गरे भन्दा फरक ढङ्गले भयो, होइन, फरक ढङ्गले भयो। र यति बेला भारतमा हुर्केका बढेका राजनीतिक दलहरू यो सत्ता पलटपछि विस्थापित भए र करिब करिब 46 सालपछि जुन किसिमले चिनियाहरूले पार्टीभित्र आफ्नो संरचना बनाएका थिए, अझ उनीहरूले बढी 62-63 पछि जुन अपेक्षाका साथ चिनियाहरू काङ्ग्रेस, एमाले र पूर्व माओवादी बीच उनीहरूले आफ्नो संरचना र त्यसमार्फत उनीहरूले आफ्नो के भन्दा सुरक्षा स्वार्थदेखि लिएर उनीहरूले विविध पक्षमा आफूलाई तिनै तपाईँको जुन के भन्दा पुराना राजनीतिक दलहरूबाट उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने अपेक्षा राखेका थिए। यति बेला उनीहरूको निमित्त त्यो च्यानल भत्किएको छ। र तपाईँको के छ भने अहिलेको नयाँ दल जो राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसभित्र मूल त चीन र चीनका निमित्त र भारतका निमित्त पनि किन भन्दा खेल्ने पार्टहरू साँगुरिएका छन्। जस्तो प्रारम्भमा जुन किसिमले भारतीय खुफिया एजेन्सीसँग जोडिएका पात्रहरू एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीमा गए र उनीहरू निर्वाचनमा विजयी पनि भएर आए। जब सरकार बनिसकेपछि उनीहरूको भूमिका के भन्दा निस्तेज भयो। जस्तो अमरेश कुमार सिंहदेखि लिएर केही पात्रहरूको जो अहिले असन्तुष्टि अहिलेको सरकारप्रति देखिन्छ, उनीहरूले हिजोको अवस्थामा जुन किसिमले भारतीय खुफिया एजेन्सीको मातहतमा उनीहरूले जुन भूमिका निभाएका थिए त्यो भूमिका उनीहरूको प्रभावकारी हुन नसकेको त्यो एउटा रोदन हो। त्यसकारण यो पार्टबाट तपाईँको के भन्दाखेरि र अब चिनियाहरूले पछिल्लो हेरेको पनि के भन्दा उनीहरूले पछिल्लो भारतीय कोणबाटै उनीहरूले हेरे, त्यो चाहे 46 होस् चाहे 62-63 होस् या यो भदौ 23 र 24 पछिको जस्तो निर्वाचनको क्रममा पनि 23 र 24को निर्वाचनको क्रममा पनि उनीहरू जस्तो उनीहरू कहाँ थिए भने जस्तो यो अमेरिकनहरूसँग एक्ज्याक्ट जस्तो यो इन्फर्मेसन थियो, मैले प्राप्त गरेको सूचनामा निर्वाचन अघि नै जस्तो बालेन्द्र शाहले रवि लामिछानेलाई के भनेका थिए भने म दुईटा कारणले प्रधानमन्त्री बन्ने छैन, एउटा केपी ओलीसँग पराजित बन्यो भने म प्रधानमन्त्री बन्दैन र दोस्रो कुरा यदि राष्ट्रिय स्वतन्त्र पार्टीले मेजोरिटी बहुमत ल्याएन भने पनि मैले सरकारको नेतृत्व गर्ने छैन भने उनी ढुक्क थिए। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक मतका साथ मेजोरिटी ल्याउँछ भन्नेमा किन भन्दा बालेन शाह ढुक्क हुनुहुन्थ्यो र अन्तत उहाँले जे भन्नुभएको थियो परिणाम ठ्याक्कै तपाईँको चाहिँ त्यस्तै आयो। तर इन्डियनहरूको तपाईँको चाहिँ के भन्दा पछिल्लो इन्डियनहरूका सर्वेक्षणहरू के थिए भने उनीहरूले कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी करिब समानान्तर समानान्तर जनमतका साथ उनीहरू सत्तामा आउने र मूल राजनीतिक कमान्ड उनीहरू जस्तो इन्डियन र चाइनिजहरूको रिडिङ त्यति बेला के रह्यो भन्दा उनीहरूले मूल राजनीतिक कमान्ड काङ्ग्रेस, एमाले या तपाईँको झन् पूर्व माओवादीहरू बिचमै रहने हुँदा त्यहीँबाटै तपाईँको झन् के भन्दा उनीहरूले खेल्न सहज हुने त्यति बेला अपेक्षा गरेका थिए, जुन उनीहरूको अपेक्षामा तुषारापात भयो। त्यसले सम्भवतः डोबलको भ्रमणलाई यो पार्टबाट पनि हेर्न सकिन्छ। किनभने अब जस्तो नेपाल चीन सीमा चीन भारत सीमा विवाद भने पनि जस्तो यति बेला चीन र भारतको बिचमा त्यस्तो सीमा विवाद त त्यस्तो चर्किएको त छैन। जस्तो अहिले डोबलको चीन भ्रमणलाई जसरी चिनियाहरूले अर्थात् भारतीयहरूले भारत र चीन बिचको सीमा विवादको सन्दर्भमा वार्ताका लागि अर्थात् छलफलका लागि भने पनि त्यो होला, त्यो उनीहरूको त्यो एउटा नियमित प्रक्रिया त्यो हुन्छ नै, दुई देशका बिचमा विवादका बिच पनि हुन्छ। जस्तो भारत पाकिस्तानका बिच सीमा विवाद छ, कतिपय युद्धहरू पनि भएका छन्, तर अब वार्ता पनि सँगसँगै भएका छन्। जस्तो चिनियाहरूसँग पनि सीमा विवाद छ, जस्तो अरुणाचल चीनले आफ्नो दाबी गरेको छ, जसको नाम जाङ्गान राखेको छ, त्यहाँका सबै खोला नाला नदी सबैको नाम उसले चाहिँ चिनिया नाममा राखेको, जस्तो अक्साई चीनमा चीनको दाबी छ। अनि जस्तो यता तपाईँको चाहिँ गएर जस्तो लद्दाखको गलवान क्षेत्रमा जो सन् 2019 मा जुन गलवानमा अब भिडन्त पनि भएको थियो, त्यहाँ भारतीय सेनाका कर्णेलको मृत्यु भएको थियो। जस्तो त्यसै सन्दर्भलाई लिएर सन् 2019 मा भारतको स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवे हुनुहुन्थ्यो। जो त्यो 19 को घटनालाई लिएर मनोज मुकुन्द रणवेले जो पुस्तक लेख्नुभएको थियो, अहिले भारतमा प्रतिबन्ध लगाइएको छ। जस्तो उहाँको पुस्तकलाई, त्यो पुस्तक निकै ठुलो बहसको रूपमा पनि आयो। त्यसलाई नरेन्द्र मोदीको कूटनीतिक असफलताको रूपमा तत्कालीन स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवेले प्रस्तुत गरेको कुरा बाहिर आइसकेपछि जस्तो त्यहाँको रक्षा परराष्ट्र र गृह मन्त्रालयले पूर्व स्थल सेना अध्यक्ष मनोज मुकुन्द रणवेको पुस्तक प्रकाशन र वितरणमा रोक लगाएको कुरा यो के भन्दा सार्वजनिक भएको कुरा हो, यो विश्लेषण होइन। त्यसले यो सीमा विवाद छ। अब चीन र भारतको बिचमा यो सीमा विवाद नरहेको होइन, यो जस्तो उनीहरूबिच वैश्विक सम्बन्ध पनि त्यत्तिकै छ, उनीहरूबिच सीमा विवाद पनि त्यत्तिकै छ। जस्तो चीनले के छ भन्दा ब्रिटिसहरूले जो सीमा रेखा कोरेका छन् म्याकमोहन सीमा लाइन, त्यो चीनले मान्दैन होइन। भारत र चीन बिचको सीमाको अन्तर्विरोध त्यो पनि हो। जस्तो सन् 1962 को युद्धलाई पनि त्यो पार्टबाट हेरिन्छ। 1962 मा त्यो म्याकमोहन सीमा लाइनकै के भन्दा विषयमा कुरा नमिल्दा भारत र चीन बिच युद्ध भयो। र जति बेला चीनमा चिनिया राष्ट्रपति माओ सेतुङ हुनुहुन्थ्यो भने भारतमा के भन्दा त्यति बेला प्रधानमन्त्री भारतको चाहिँ जवाहरलाल नेहरू हुनुहुन्थ्यो। र जस्तो 1962 पछिको द्वन्द्वको सुधार विशेष गरेर इन्दिरा गान्धीभन्दा पनि राजीव गान्धीको समयमा अलिकति सुधारात्मक रूपमा गयो त्यो 1988 मा। तर नेपालको निमित्त त्यो क्षति नै भयो। किन भयो भन्दा त्यति बेला नै लिम्पियाधुरा लिपुलेख र कालापानीको अघोषित के भन्दा सहमति त्यति बेला नै भएको रहेछ। त्यो नेपालको निमित्त चाहिँ घातक नै रह्यो अहिले आउँदा। किन भन्दा त्यो 1988 को जो निरन्तरता लिम्पियाधुरा लिपुलेख र कालापानीको छ, त्यो चीनले राजा महेन्द्रसँग र चिनिया राष्ट्रपति लिउ साओची र राजा महेन्द्र बीच भएको सम्झौताको पनि विपरीत छ, पछिल्लो सम्झौताको पनि विपरीत छ। जुन चीनले 1956 देखाइराखेको छ त्यो नितान्त गलत छ होइन। किन भन्दा जस्तो नेपाली प्रतिनिधिमण्डलले लिम्पियाधुरा लिपुलेख र कालापानीको प्रश्न उठाउँदाखेरि उनीहरूले 1956लाई देखाउने र यो भारत र नेपालको आन्तरिक मामिला हो भनेर उनीहरू पन्छिने गरेका छन्। जस्तै यो विषयमा मैले एउटा अन्तर्वार्ता लिएको छु पूर्व सांसद परी थापाको र सीपी गजुरेल दुवैजनाको, किनभने उहाँहरूले सन् 2015मै तपाईँको के भन्दा नेपालको चिनिया दूतावासमा गएर उहाँहरूले ज्ञापन पत्र दिनुभएको रहेछ। र उनीहरूले जस्तो हामीले के भन्दा यो कुरा माथि पुर्याउँछौँ भने यो दुई देशबिचको हो भनेर उनीहरू चाहिँ पन्छी, अहिले चिनियाहरू त्यसरी पन्छिने गरेका छन्। त्यसले यो एउटा सीमाको कुरालाई मात्रै डोभालको भ्रमण भएको भन्न सकिँदैन, किनभने यसलाई 62-63 पूर्वको नेपालमा, अनि किनभने नेपाल एउटा कुरा आम नेपालका नेसनलिस्टहरूले के कुरा जस्तो चाहिँ के भन्दा ख्याल गर्नुहोस् भने जस्तो सीपी मैनालीजी जस्ता पुराना नेतृत्वहरूले अथवा विशेष त चीनसँग सम्बन्ध रहेका जस्तो केही नेसनलिस्ट लिडरसिपहरूले के कुरा तपाईँहरूले चाहिँ यो हेक्का राख्नुहोस् भने 12 बुँदे सम्झौता दिल्लीमा रले ड्राफ्ट गरेको, तपाईँको पेन्सिलले ड्राफ्ट गरेको 12 बुँदामा तत्कालीन 7 दलले र विद्रोही माओवादीले हस्ताक्षर गरे पनि राजनीतिक रूपमा जस्तो त्यसको अनुमोदन चीनले पनि गरेको थियो र नेपालमा पहिलो गणतन्त्रको अनुमोदन किन भन्दा चाहिँ चीनले गरेको थियो, जो गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर। त्यसकारण यो कुरा यहाँका तपाईँको चाहिँ नेसनलिस्टहरूले बुझ्न जरुरी छ। यो विशेष त राजा युवराजदेखि लिएर जङ्गी अड्डादेखि लिएर यो सबैले बुझ्न जरुरी छ एउटा। दोस्रो, राजा वीरेन्द्रलाई नै चीनले झुक्याएको कुरा पनि बुझ्न जरुरी छ, किनभने 1988मा लिम्पियाधुरा लिपुलेख र कालापानीको भयो। सम्भवतः यो कुरा अब यो पछि 2015 पछि यो बढी चर्चामा आयो, अनि त्यति बेला यो बढी अब चर्चा परिचर्चामा पनि रहेन, होइन रहेन। त्यसले यो राजीव गान्धीको भ्रमण पछिको जो राजीव गान्धीको भ्रमणमा जो सम्झौता भयो, सम्भवतः राजीव गान्धी पनि त्यति अब अलिक बढी चिनियाहरूसँग किन त्यति बेला जानुभयो भन्दा जब इन्दिरा गान्धीको हत्या भयो, किनभने इन्दिरा गान्धीको हत्या अब अमेरिकी योजनामै भएको त्यति बेला देखिन्छ। फेरि भारतको सुरक्षा रणनीतिक साझेदारी त्यति बेला रुससँग थियो। त्यति बेला अब खालिस्तानी विद्रोह अब त्यसलाई इन्दिरा गान्धीले दमन गरेको जस्तो त्यहाँ पन्जाबको स्वर्ण मन्दिर घटना त्यो समयको र जो भारतको सुरक्षामा जो गोर्खा रेजिमेन्ट र सिखहरू थिए त्यसमध्ये इन्दिरा गान्धीको सिख थिए, त्यो सिख मार्फत गान्धीको हत्या भयो। सम्भवतः राजीव गान्धीले आमाको त्यो हत्यालाई देखेर पनि उनले त्यो पछिल्लो चीनसँग सुधारात्मक रूपमा उनी गएको मानिन्छ। तर नेपालको निमित्त राजीव गान्धी को गतिविधिहरू घातक नै रहे, किनभने 45 सालको नेपालको जो 46 सालको मोमेन्ट थियो त्योभन्दा पूर्वको नेपालको नाकाबन्दीको समयमा भारतमा प्रधानमन्त्री राजीव गान्धी हुनुहुन्थ्यो र नेपालले 15 महिना त्यो नाकाबन्दी झेलेको थियो। त्यसकारण चीनसँगको सम्बन्ध राजीव गान्धीको सुखद रहे पनि नेपालसँगको गान्धीहरूसँगको सम्बन्ध त्यति सुखद छैन, किनभने जस्तो इन्दिरा गान्धीको नेपाललाई सिक्किम या तपाईँको नेपालको तराईलाई पूर्वी पाकिस्तान जस्तै विभाजन गरेर अब खाने नै इन्दिरा गान्धीको योजना थियो। सम्भवतः राजीव गान्धीले पनि त्यसैको निरन्तरता पछ्याए, किनभने 45-46 को नेपालको नाकाबन्दी राजीव गान्धीकै नेतृत्वको सरकार रहेको अवस्थामा भएको थियो। त्यसकारण र 1988मा जो लिम्पियाधुरा लिपुलेख र कालापानी जो अघोषित सम्झौता भयो त्यो पनि के भन्दा राजीव गान्धीकै समयमा भएको हुनाले नेपालको राष्ट्रियताको कोणबाट राजीव गान्धीको चीनसँगको सुधारात्मक कार्यक्रमलाई हामीले हाम्रो कोणबाट त्यो सुखद चाहिँ रहेन। त्यसले हामीले हेर्दा 1988को कोणबाट जस्तो नेपालको तपाईँको नीति निर्माताहरूले अथवा छिमेकलाई हेर्ने क्रममा तपाईँको जुन के भन्दा नीति निर्माण तहमा जो नीति कार्यक्रम बनाउने तपाईँको नेपालका विज्ञहरूले पनि यो कोणबाट हेर्न जरुरी छ। यो होइन कि टङ्कप्रसाद आचार्यको 13 सालको चीन भ्रमण अथवा राजा महेन्द्रको 1961को चीन भ्रमण अथवा चिनिया रक्षा मन्त्री मार्शल चेङ्गी को 2019को नेपाल भ्रमण अर्थात् चाउ एनलाईको नेपाल भ्रमण होइन। त्यो कोणबाट हामीले हेऱ्यौँ भने हामी के भन्दा गलत निष्कर्षमा पुग्छौँ र फेरि धोका, जसरी राजा वीरेन्द्र राजा ज्ञानेन्द्रले धोका खानुभयो, बढी चिनियाहरूलाई राजनीतिक रूपमा चिनियाहरू अलिक भरपर्दा छन् कि भन्दा चाहिँ धोका खानु पर्यो। त्यो धोका अन्य तपाईँको चाहिँ राजनीतिक नेतृत्व गर्नेहरूले पनि खानुपर्ने देखिन्छ। त्यसले गर्दा चीनलाई बुझ्ने क्रममा निकै गहिराइका साथ बुझ्न जरुरी छ। त्यसले जस्तो नेपालमा के छ भन्दा एउटा वामपन्थी स्कुलिङ छ, उनीहरूको स्कुलिङ के छ भन्दा शीतयुद्ध कालको स्कुलिङबाट उनीहरू आएका छन्। उनीहरूले त्यो समयको तपाईँको माओ सेतुङ कालको कोणबाट उनीहरूले हेरिरहेका छन्। अब त्यो चीन होइन, एउटा समस्या उनीहरूमा त्यो समस्या छ। उनीहरूले त्यो एउटा सैद्धान्तिक तपाईँको के भन्दा वैचारिक धाराबाट हेर्छन् त। अहिलेको संसारको सम्बन्ध भनेको के भन्दा वैचारिक सम्बन्ध होइन, स्रोत र साधनमा कसले पहुँच राख्ने र नियन्त्रण गर्ने भन्ने अहिले संसारको के भन्दा चाहिँ नि प्रतिस्पर्धा हो, विचारको प्रतिस्पर्धा होइन। तथापि अलिकति पश्चिमी तपाईँको चाहिँ के भन्दा एक ध्रुवीय अमेरिकी साम्राज्यवाद विरुद्ध लडेका राष्ट्रहरूलाई सहयोग र तिनलाई आड भरोसाको रूपमा अलिकति वैचारिक रूपमा चाहिँ के भन्दा रुसलाई हेर्न सकिन्छ। तर चीनको वैचारिक कम र चीनको वैश्विक बढी छ होइन। त्यसले यो कोणबाट जस्तो चीनको भारतसँगको पनि ठ्याक्कै कुरा त्यही हो, किनभने भारत अहिले संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश हो, दोस्रोमा अहिले चीन छ। अब जहाँ जनसङ्ख्या बढी छ बजार त्यहीँ हुन्छ। त्यसले संसारको चौथो अर्थतन्त्र भएको मुलुक हो भारत। त्यसकारण जस्तो बजार भारतमा छ अनि त्यसले चिनियाहरूले त्यो बजार हेरेका छन् भने भारतले पनि के हेरेको छ भन्दाखेरि जस्तो सस्तो सामान होइन, जस्तो के भन्दा चीनसँग सामान सस्तो छ होइन, त्यसले जस्तो भारतले पनि के हेरेको छ भन्दा आफ्नो वैश्विक दृष्टिकोणले उसले कम मूल्यको तपाईँको जुन सामान, त्यो कम मूल्यको सामान चीनबाट पाउन सकिन्छ। जस्तो भारतीय जनताको क्रय शक्ति अनुसारको होइन सामान त्यो चीनबाट प्राप्त गर्न सकिन्छ। त्यसकारण यो वैश्विक सम्बन्ध भारत र चीनबीच छ। उनीहरूका सीमा विवादका बीच, उनीहरूको सुरक्षा अन्तर्विरोधका बीच त्यसले डोभालको भ्रमण जस्तो मूल रूपमा भारतीय प्रधानमन्त्रीकै दूतको रूपमा भएको यो डोभालको भ्रमण हो। त्यसले यो प्रश्न सीमाको कुरामा मात्रै छैन, जस्तो नेपाल सन्दर्भमा पनि त्यहाँ तपाईँको चाहिँ जोडिन सक्छ होइन। त्यसैले जस्तो चिनियाहरूको नेपाललाई हेर्ने दृष्टिकोण इन्डियनभन्दा फरक किन छैन भन्दा जस्तो उनीहरूको वेस्टर्नसँगको अन्तर्विरोध एक चीन नीति अर्थात् तिब्बत मामिलामा चिनियाहरूको वेस्टर्नसँगको फरक मत हो, अरू कुरामा उनीहरू पश्चिमासँग पनि सँगसँगै छन्। जस्तो भारतसँग चिनियाहरू सँगसँगै छन् त्यस्तै पश्चिमासँग पनि उनीहरू सँगसँगै छन्। किनभने अहिले पनि चिनियाहरूको सबैभन्दा बढी आकर्षणको केन्द्र युरोप र अमेरिका हो। उनीहरूको व्यापार त्यहाँ त्यत्तिकै छ। जस्तो अहिले पनि के भन्दा चिनियाहरूको आकर्षण भनेको रुस, इरान जस्ता राष्ट्रहरू होइनन्। अनि यो प्रोफेसर जियाङले पनि यो कुरा आफ्नो सामाजिक सञ्जाल मार्फत, आफ्नो भिडियोहरू मार्फत चिनिया प्रोफेसर जियाङले नै यो कुरा सार्वजनिक गर्नुभएको छ। आज पनि चीनको के भन्दा गन्तव्य, आज पनि चिनियाहरूको आकर्षणको केन्द्र रुस होइन, उनीहरूको आकर्षणको केन्द्र अमेरिका हो, युरोप हो। त्यो व्यापारिक दृष्टिकोणले अर्थात् तपाईँको के भन्दाखेरि नाफाको दृष्टिकोणले।